के तपाईलाई अब थाहा छ, अब हाम्रै नेपालबाट पनि फेसबुक मोनेटाइज हुन थालेको छ र आज फेसबुकको अपडेटबारे तपाईहरूलाई म जानकारी दिन गइरहेको छु। नेपालबाट नै हामी आफ्नो फेसबुकलाई मोनेटाइज गर्न सक्छौँ र हामी राइट म्यानेजर प्राप्त गरेर पनि हामी आफ्नो फेसबुकलाई मोनेटाइज गर्न सक्छौँ। पहिला हामीले भिडियो, रिल्स, लाइभ बसेर मात्रै हामीले फेसबुकबाट पैसा कमाउन सकिन्थ्यो भने अहिले चाहिँ खुसी कुरा आइरहेछन्, जुन हामीले चाहिँ आफ्नो फोटोबाट पनि, हामीले फोटो खिचेको फोटोबाट पनि हामी फेसबुकमा हालेर फोटोबाट पनि हामी पैसा कमाउन सक्छौँ। तपाईहरूलाई मोनेटाइज हुनको लागि राइट म्यानेजर चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ र तपाईँले म आफ्नो अनुभव त होइन, मैले अनुभव गरेको त छैन, मैले पनि फेसबुक राइट म्यानेजर त पाएको छैन, तर एकजना दाइले फेसबुकमा सेयर गर्नुभएको थियो नेपालबाटै आफ्नो च्यानल मोनेटाइज गर्न सकिन्छ भन्ने तपाईँलाई एउटा भिडियो देखाउन गइरहेको छु र तपाईँलाई प्रुफको साथ तपाईँलाई देखाउन गइरहेको छु। हाम्रो नेपालबाट नै फेसबुकबाट राइट म्यानेजर पाएर, राइट म्यानेजर प्राप्त गरेर फेसबुकबाटै इन्कम गर्न गरिरहेछन्। एउटा दाइले भिडियो सेयर गर्नुभएको थियो, त्यही तपाईँहरूले भिडियो देखाउन गइरहेको छु। एकैछिन यो भिडियो हेरौँ।
के नेपालबाटै पेज मोनेटाइज हुन्छ? के नेपालमै पेमेन्ट प्राप्त गर्न सकिन्छ? यो पहिलो भिडियोमा म जानकारी गराउँछु, सप्रमाण। त्यो पनि मैले नेपालमै बसेर मेरो पेजलाई मोनेटाइज गरेको छु, नेपालकै लोकेसनबाट, जहाँ कन्ट्री इस्यु पनि छैन, जसका लागि राइट म्यानेजर भन्ने एउटा फिचर छ फेसबुकको, जुन तपाईले प्राप्त गर्न अपरिहार्य छ, एकदमै जरुरी छ। राइट म्यानेजर प्राप्त गर्नुभयो भने तपाईको कन्टेन्टको प्रोटेक्ट पनि हुन्छ, सँगसँगै कन्ट्री इस्यु सर्लक्कै जान्छ। कन्ट्री इस्यु हटिसकेपछि बाँकी रह्यो मेहनतको कुरा, तपाई हामीले अन्य क्राइटेरिया पुरा गर्ने कुरा। म तपाईलाई मेरो पेजबाट नेपालकै अकाउन्टमा रिसिभ गरेको यो पेमेन्ट देखाउँछु। पहिला हेर्नुहोस् यो पेमेन्ट। हजुर, यो मैले नेपालकै मेरो एनआइसी एसियाको खातामा प्राप्त गरेको पेमेन्ट हो। अब यसले पनि एउटा दुविधा के हट्छ भने, के नेपालमै पनि फेसबुकले पेमेन्ट गर्छ? अवश्य गर्छ। धेरै साथीहरूलाई यो दुविधा थियो। धेरै राइट म्यानेजर प्राप्त गरेका साथीहरूले पनि पे आउट बाहिर राख्नु भएको छ धेरैले। कृपया त्यसो हो भने ढुक्क नेपाल सार्न सक्नुहुन्छ तपाई, नेपालमा फेसबुकले पेमेन्ट दिन्छ।
यो भिडियोमा तपाईँले पनि हेर्न सक्नुभयो, नेपालबाटै, नेपालकै ब्याङ्कबाट, हाम्रै देश नेपालबाट पनि आफ्नो फेसबुक राइट म्यानेजर प्राप्त गरेर हाम्रो दाइले फेसबुक मोनेटाइजेसन गरेको छन् र यसबाट तपाईँले इन्कम पनि गरेको छन्। ब्याङ्कबाट तपाईँले प्रुफ पनि गरिरहेछन् कि नेपालबाट पनि फेसबुकबाट चाहिँ हामीले पैसा कमाउन सक्छौँ। आफ्नै भिडियो, रिल, लाइभ बसेर र फोटो हालेर पनि हामीले यसरी इन्कम गर्न सक्छौँ नेपालबाटै। त्यसैले ढुक्क हुनुहोस् तपाईँले कि हामीले पनि आफ्नो फोटो हालेर पनि हामीले आफ्नो फेसबुकमा हालेर पैसा कमाउन सक्छौँ। र तपाईँले फेसबुकमा कुनै पनि फोटोहरू हेर्नुभयो, धेरै सेयर गरेका छन्, धेरै लाइक गरेका छन् र त्यस्तो फोटोहरू पनि तपाईँले त्यसलाई डाउनलोड गरेर आफ्नो प्रोफाइलमा चाहिँ हाल्नु हुँदैन, आफ्नो फेसबुकमा चाहिँ हाल्नु हुँदैन, नत्र भने तपाईँको त्यो फोटोले गर्दाखेरि तपाईँको पेज मोनेटाइजेसन चाहिँ हुँदैन। त्यसैले तपाईँले चाहिँ यो अरूको फोटोहरू चाहिँ हाल्ने नगर्नुहोस्। आफैले बनाएको फोटोहरू, कुनै घुम्न गएको फोटोहरू भयो, कुनै घुम्न गएको ठाउँमा फोटो खिच्न सक्नुहुन्छ, आफ्नै व्यक्तिगत फोटोहरू मात्रै हाल्न सक्नुहुन्छ। किनकि आफ्नो स्वयंको गऱ्यो भने मात्रै तपाईँको फेसबुकले मोनेटाइज गर्न सक्छ, नत्र भने फेसबुक मोनेटाइज हुँदैन। त्यसैले यो कुरा चाहिँ एकदम ध्यान दिनुहोस्। आज म तपाईँलाई डिटेलमा बताउन गइरहेको छु, जुन तपाईँले फेसबुक यो फोटो बनाएर तपाईँले फेसबुकमा हाल्नुहुन्छ र इन्कम आउँदाखेरि कसरी आफ्नो ब्याङ्कमा प्राप्त गर्न सकिन्छ र यो सबै कुरा तपाईँलाई डिटेलमा सिकाउन गइरहेको छु। त्यसैले तपाईँले पहिलोचोटि तपाईँ मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने भिडियो लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस्, किनकि म यस्तै भिडियोहरू तपाईँको लागि ल्याउने छु। हरेक भिडियोमा तपाईँ केही न केही सिक्न मौका पाउनुहुन्छ। तपाईँलाई म सिकाउन गइरहेको छु एआई मार्फत एक मिनटमा तपाईँले फोटो बनाउन सक्नुहुन्छ र त्यही फोटो तपाईँले चाहिँ फेसबुकमा हालेर तपाईँले अपलोड गर्न सक्नुहुन्छ। त्यसबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ। स्क्रिनमा ध्यान दिन सक्नुहुन्छ, तपाईँले म स्क्रिनमा देखाउन गइरहेको छु। र तपाईँले सबभन्दा सुरुमा चाहिँ प्ले स्टोरमा गएर चाहिँ गुगल ट्रान्सलेट डाउनलोड गर्न सक्नुहुन्छ, त्यसमा डाउनलोड गरिदिनुहोस्। यसरी मैले डाउनलोड गरिरहेको छु। तपाईँले फेरि अर्को पनि तपाईँले एउटा वेबसाइट डाउनलोड गर्न सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ। एउटा बिएनजी बिङ भन्ने छ, यसले पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिदिनुहोस्। यसरी तपाईँले अपलोड ओपन हुन्छ, डाउनलोड गरिसकेपछि तपाईँ ओपन गर्नुहोस्।
यसरी तपाईँले यो बिङ ओपन गर्ने बित्तिकै तपाईँले चाहिँ एउटा चाहिँ आफ्नो इमेल आइडी या फोन नम्बरबाट तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। जुन सजिलो छ तपाईँले गर्न सक्नुहुन्छ। त्यसमा के छ, त्यसमा जन्ममितिहरू माग्छन्, अरू त्यहाँ भेरिफिकेसन माग्छ, तिनीहरू त्यति जसरी तपाईँले जिमेल आइडी बनाउनु त्यसरी नै बनाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको जिमेल आइडीबाट या फोन नम्बरबाट बनाउन सक्नुहुन्छ। मैले चाहिँ जिमेल आइडीबाट बनाएको छु, तपाईँले पनि बनाउन सक्नुहुन्छ। यसरी बनाइसकेपछि तपाईँले यसरी ओपन हुन्छ र ओपन हुने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ धेरै अप्सनहरू आउँछ। यसरी अप्सनमा तपाईँले यहाँ यसरी खुलिसकेपछि तपाईँको चाहिँ यसरी खुल्छ र खुलिसकेपछि तपाईँले चाहिँ यहाँ यो एप्समा गएर चाहिँ ओपन गर्न सक्नुहुन्छ। ओपन गरिदिनु यसरी ओपन गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ इमेज क्रिएटर लेखिरहेछ, तपाईँले यहाँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गरिदिन सक्नुहुन्छ। यसरी ओके गर्ने बित्तिकै यसरी तपाईँको खुल्नेछ, यसरी खुल्छ र खुलिसक्यो तपाईँले अघि हामीले जुन गुगल ट्रान्सलेट डाउनलोड गराउनु कारण चाहिँ यहाँ एउटा कुरा छ, हेर्न सक्नुहुन्छ। यो माइक छ, यो माइकमा चाहिँ तपाईँले हामीले बोलेको कुराहरू तपाईँले कस्तो खाले इमेज गर्नुहुन्छ, तपाईँले फोटो कस्तो खाले चाहिएको छ त्यही इमेज तपाईँले बोल्न सक्नुहुन्छ। जस्तै म बोलेर देखाउन गइरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। जस्तै म यहाँ बोल्छु, यहाँ रेकर्ड गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले रेकर्ड गर्नुहोस्। रेकर्ड गर्ने बित्तिकै तपाईँको यहाँ लेखेर आउँछन् नेपाली टु इङ्ग्लिस, किनकि धेरै मान्छेलाई चाहिँ नेपाली इङ्ग्लिस जान्दैन, हामी पनि इङ्ग्लिस त्यति जान्दैन, त्यसैले चाहिँ यसरी ट्रान्सलेट गर्यो भने चाहिँ सजिलो हुन्छ तपाईँलाई। जस्तै मैले बोल्दैछु यहाँ, सुन्दर पहाडमा एकजना घुम्दैछ। यसरी तपाईँको चाहिँ यसरी चाहिँ गुगल ट्रान्सलेट हुन्छ र तपाईँले यसलाई चाहिँ कपी गर्न सक्नुहुन्छ। यसले यसरी जो लेखेको इङ्ग्लिसलाई चाहिँ कपी गर्न सक्नुहुन्छ। कपी गरेर चाहिँ यो बिङमा गएर तपाईँलाई जुन हामी यहाँ गर्छ यहाँ चाहिँ तपाईँले पेस्ट गर्नुपर्ने हुन्छ। यसलाई कपी गरिदिनुहोस्। यसरी कपी गरेर कपी क्रिएट हुन्छ। यसरी कपी गर्ने गरेर तपाईँले चाहिँ यसरी यहाँ गएर चाहिँ तपाईँले पेस्ट गर्न सक्नुहुन्छ। पेस्ट गर्ने बित्तिकै तपाईँ यहाँ क्रिएट गरिदिनुहोस्। क्रिएट गर्ने बित्तिकै यसरी केही सेकेन्डमै तपाईँको 4-5 सेकेन्डमा तपाईँले यसरी एउटा भिडियो यसरी चाहिँ तपाईँले यस बिङले चाहिँ तपाईँको यसरी फोटो एउटा क्रिएट गरिदिनुहुन्छ। केही समय लोड लिन्छ। यसरी तपाईँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँको एकैछिनमा तपाईँले एआईले चाहिँ यसरी फोटो रेडी गरेर तपाईँलाई दिन्छ र तपाईँले यही फोटोले एउटा कुनै पनि चुज गर्न सक्नुहुन्छ। जस्तै कुनै पनि एउटा मनपर्ने, जस्तै यसैलाई अब हेर्न सक्नुहुन्छ। यसलाई तपाईँले ओके गर्ने गरिदिनुहोस्। जुन तपाईँलाई फोटो मन पर्छ त्यसैले ओके गरिदिन सक्नुहुन्छ। त्यसपछि यो 3 डट कममा गएर तपाईँले ओके गर्न सक्नुहुन्छ। यसलाई ओके गर्ने बित्तिकै तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँलाई मन परेको फोटो कुन चाहिँ मन पर्यो तपाईँलाई यसरी तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिदिनुहोस्। यसरी डाउनलोड गर्ने तपाईँको डाउनलोड हुन्छ र तपाईँले फेरि पनि अर्को पनि यसरी नै तपाईँले अर्को यसरी नै तपाईँले अर्को गर्न सक्नुहुन्छ। तपाईँले इङ्ग्लिस आउँछ भने तपाईँले यसमा नै तपाईँले आफैले राइट गरेर लेख्न सक्नुहुन्छ र आएन भने पनि फेरि पनि तपाईँले यसरी फेरि यो गुगल ट्रान्सलेटमा गएर चाहिँ तपाईँले फेरि एउटा यसरी रेकर्ड गर्नुहोस् र इङ्ग्लिस यो गुगल ट्रान्सलेटले तपाईँले इङ्ग्लिसमा लेखेर दिन्छ। फेरि पनि यसरी तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। कसैलाई अप्ठ्यारो हुन्छ चाहिँ प्रुफको लागि यसरी गरिरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै यसरी मैले फेरि गर्दैछु, एकजना बाटोमा साइकल कुदाइरहेछ। त्यसपछि यसरी कपी गरिदिनुहोस्। कपी गरेर फेरि पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसरी पेस्ट गरिदिनुहोस् र पेस्ट गरेर यसरी तपाईँको फोटो यसरी चाहिँ एआईले तुरुन्तै एउटा फोटो यसरी चाहिँ बनाइदिन सक्छ। र तपाईँले चाहे अनुसार नै तपाईँले कुन तरिकाको तपाईँले फोटो बनाउन चाहनुहुन्छ त्यही तरिकाले तपाईँको एक मिनटमा तपाईँको रेडी गरेर दिन्छ यसरी। र तपाईँले कुनै पनि एउटा तपाईँले यसरी ओके गर्न सक्नुहुन्छ। यसरी ओके गरिदिन सक्नुहुन्छ र ओके गरेर फेरि पनि यसलाई यही फोटोलाई तपाईँले कुन चुज गर्नु मन लाग्छ तपाईँले त्यसलाई डाउनलोड गर्न यसरी फेरि 3 डट कममा गएर डाउनलोड गरिदिनु, यसरी तपाईँको डाउनलोड हुन्छ। र यो डाउनलोड यो फोटोहरू तपाईँको कुनै पनि कपिराइट लाग्दैन, यो फ्रीमा हो, किनकि यो तपाईँको मेहनतले नै बनाउनु भएको यो कुनै तपाईँले अरूको यो फोटो ट्रान्सलेट गर्नुभयो भने यो त एआईले गरेको हो। तपाईँको यो चाहिँ एकदम भरपर्दो छ, तपाईँ यसमा चाहिँ कुनै टेन्सन लिनु पर्दैन, यो चाहिँ पर्फेक्ट छ। यसरी तपाईँले चाहिँ यो फोटोहरूले चाहिँ आफ्नो फेसबुकमा चाहिँ अपलोड गर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ यो फोटोहरू कसरी अपलोड गर्न सकिन्छ म तपाईँहरूलाई चाहिँ पेजमा लगेर पनि तपाईँलाई देखाउनेछु। आफ्नो पेज हेर्न सक्नुहुन्छ, पेज खोल्न सक्नुहुन्छ, यसरी पेज खोल्न सक्नुहुन्छ, आफ्नो प्रोफाइलको पेज खोल्न सक्नुहोस्। त्यसपछि तपाईँको यहाँ यो माइन मोडमा चाहिँ ओके गरिदिनुहोस्। त्यसपछि तपाईँको हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ फोटोमा छ, त्यसपछि यसलाई चाहिँ फोटोमा त्यहाँ फोटो र भिडियो लेखिरहेको छ, तपाईँ यहाँ ओके गर्न सक्नुहुन्छ।
त्यसपछि ओके गरिदिनुहोस्। त्यसपछि फोटोमा चाहिँ कुन चाहिँ फोटो हेर्ने गर्न चाहनुहुन्छ त्यस्तै फोटोलाई ओके गरिदिनुहोस्। त्यसपछि तपाईँले यहाँ लेख्न सक्नुहुन्छ केही कुरो, जस्तै धेरै राम्रो छ, यहाँ तपाईँले कुनै पनि यहाँ टाइटल लेख्न सक्नुहुन्छ। यसरी तपाईँले लेखेर चाहिँ धेरै सुन्दर ठाउँ कुनै पनि तपाईँले आफ्नो यसमा चाहिँ अब तपाईँले फोटो हाल्दाखेरि तपाईँको माथि लेखेर टाइटलमा पनि के लेख्न सक्नुहुन्छ। लेखिसकेपछि तपाईँले चाहिँ नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गर्ने तपाईँको यसरी अपलोड हुन्छ। यसरी त्यसपछि पोस्ट गरिदिनुहोस्। यसरी तपाईँको चाहिँ फोटोहरू अपलोड हुन्छ। यसरी तपाईँको चाहिँ पोस्ट हुन्छ र तपाईँले त्यसपछि र यो फोटोहरू जसरी हामी पोस्ट गर्छौँ र यो फोटोहरू चाहिँ फोटो हालेर चाहिँ हामीले पोस्ट गरेर हामीले कसरी चाहिँ इन्कम गर्न सकिन्छ भन्दाखेरि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यसरी तपाईँ आफ्नो प्रोफाइलमा गएर चाहिँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि प्रोफाइलमा ओके गरिदिनुहोस्। प्रोफाइलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ, प्रोफेसनल ड्यासबोर्डमा गएर ओके गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले तल जान सक्नुहुन्छ। तल गएर तपाईँले हेर्न सक्नुहुन्छ यो मोनिटाइजेसनको अप्सन छ, तपाईँले यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नु तपाईँको यहाँ थुप्रै अप्सन हेर्न सक्नुहुन्छ। स्टार छ, एड्स एन्ड रियल छ, बोनस छ, लिभ एड्स छ, इन स्ट्रिम एड्स छ। यसैबाट तपाईँले हेर्न सक्नुहुन्छ जुन हामीले फोटो हालेको छौँ त्यही फोटोबाट नै हामीले यहाँ बोनस यो छ, यो बोनसबाट तपाईँले चाहिँ पैसा पाउन सक्नुहुन्छ। यसमा कुनै क्राइटेरिया छैन, यति फलोवर चाहिन्छ, यति घन्टा वाच चाहिन्छ, यस्तो यसमा केही हुँदैन। तपाईँले यसमा बोनसबाट नै यो बोनसमा गएर तपाईँको यसरी तपाईँको बोनस अर्निङ सुरु हुन्छ र तपाईँको यसबाट पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यसरी तपाईँको यसमा कुनै क्राइटेरिया छैन। तपाईँको फोटोहरू हाल्नुभयो भने तपाईँको फोटोबाट नै लाइक र सेयर आयो भने र कमेन्टहरू आयो भने त्यसबाट तपाईँको चाहिँ बोनसहरू आउँछ। तपाईँ यसमा चाहिँ तपाईँको क्रेडिट हुँदै जान्छ, तपाईँको बोनसमा तपाईँको ब्यालेन्सहरू थपिँदै जान्छ। यसरी नै फेसबुकलाई पनि हामीले आफ्नो नेपालबाट नै यसरी मोनिटाइज गर्न सक्छौँ। पहिला चाहिँ हामीले भिडियो, रिल्स, लाइभ बसेर हामीले यसरी फेसबुक मोनिटाइज गर्न सकिन्थ्यो भने अहिले चाहिँ हामी चाहिँ आफ्नै फोटो हालेर नै हामीले यसरी चाहिँ मोनिटाइज गर्न सक्छौँ। आशा छ यो भिडियोबाट तपाईँले पक्कै केही सिक्नुहुनेछ र भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र पहिलोचोटि तपाईँ मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।